भर्खरै मात्र बुढानीलकण्ठको मेयरमा निर्वाचित हुनुभएको छ, कस्तो अनुभूति गरिरहनु भएको छ अहिले?
सर्वप्रथम त धन्यवाद सगरमाथा टेलिभिजनलाई। मैले अहिले जुन यो वैशाख 30 को निर्वाचनमा यहाँ जुन बुढानिलकण्ठ नगरपालिकाबाट जुन हाम्रो पार्टीले उम्मेदवारी दिएको थियो, उम्मेदवारी दिएको विषयमा म सूर्य चिन्हबाट उम्मेदवारी पाएको थिएँ र मैले सूर्य चिन्हबाट उम्मेदवारी पाइसकेपछि जुन बुढानिलकण्ठ नगरवासीहरू खुसी हुनुभएको थियो। किन भनेर भन्दाखेरि यो पहिला मैले 2054 सालमा यो कपन गाविसको अध्यक्ष भएर काम गरिरहँदाखेरि सबैलाई एउटा विश्वास थियो, यो व्यक्तिले काम गर्छ, यो जनताको हितमा काम गर्छ, यसले जनताहरूलाई खुसी बनाउन सक्छ भन्ने विषयमा सबैमा विश्वास थियो र त्यो विश्वासको आधारमा अहिले सम्पूर्ण यहाँ नगरवासी नागरिकहरूले मलाई विश्वास गर्नुभएको छ र काम गर्नका लागि उहाँहरूले मलाई एकदम सहयोग गर्ने पनि कुराहरू गर्नुभएको छ। हिजो घर दैलो कार्यक्रममा गइरहँदाखेरि उहाँहरूले मलाई भन्नुभएको छ। तर एउटा कुरो के छ भन्दा चाहिँ सोच चाहिँ नि अलि पुरानै छ। किन भनेर भन्दाखेरि हिजो यो 10-15 वर्ष अगाडि पनि म चुनावमा खटि नै राखेको थिएँ समाजसेवीको नाताले गर्दाखेरि। अब समाजसेवीको नाताले खटिरहँदा पनि त्यो बेलाको मागहरू पनि यहाँको नागरिकको त्यही नै छ, खानेपानी, बाटो, बिजुली, ढल, फोहोर मैला छ। अब अहिले पनि करिब करिब त्यही नै देखिया छ। तर एउटा कुरो के भएको छ भनेर भन्दाखेरि मैले चाहिँ नि उहाँहरूले त्यति भनिरहँदाखेरि तपाईँले शिक्षा र स्वास्थ्यको कुराहरू पनि उठाउनुपर्छ भनेर मैले उहाँहरूसँग भनेको छु र उहाँहरूले त्यसरी कुराहरू उठाउनु भएको छ। अब यहाँ ठुलो समस्या भने अहिले खानेपानीको समस्या देखिया छ। त्यो खानेपानीको समस्या अस्ति पनि मैले भनेको छु। अब यो मुहान पोखरी भन्ने हाम्रो बुढानीलकण्ठको शिरमा छ, त्यो शिरमा भएको मुहानलाई चाहिँ नि त्यहाँ धेरै लिकेज ठाउँहरू देखिया छ। घर घरमा लगेको जुन पानीका धाराहरू छ त्यो धाराहरू कलेक्सन त्यसलाई मूललाई संरक्षण गराएर धेरै धाराहरू अरू निकै धाराहरू वितरण गर्न सकिने सम्भावनाहरू चाहिँ नि देखिया छ। त्यसैले गर्दाखेरि म सर्वप्रथम यहाँको नागरिकहरूलाई पानीकै विषयमा अहिले बढी विशेषता दिन चाहन्छु।
जस्तो यो त नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको निर्वाचन क्षेत्र पनि हो, उहाँको प्रभाव ठुलो छ यहाँ भनिएको छ। उहाँले यस अगाडि वाम गठबन्धनका बावजुद पनि चुनाव जित्नुभएको थियो। तपाईँलाई उहाँको निर्वाचन क्षेत्र अन्तर्गतको नगरपालिकामा चुनाव लड्न डर लागेन?
यो के छ भनेर भन्दा चुनाव लड्न डर हुने त कुरै हुँदैन, किनकि सबैभन्दा यहाँको नागरिकको मन जित्नुपर्छ। म मन जित्नका लागि एकदम सक्षम व्यक्ति हो। किन भन्दाखेरि यहाँको बुवा आमा, यो युवाहरू, महिला दिदीबहिनीहरू, पुरुष साथीहरू, युवा पुरुष युवा साथीहरू बिचमा मलाई ठुलो विश्वास थियो। उहाँहरूको धेरै माया रहेछ भन्ने यो मत परिणामले पनि देखाएको छ। अब यो मत परिणाम त्यही तरिकाबाट आइरहँदाखेरि अब मैले उहाँहरूको बिचमा मेरो आफ्नो जुन कार्यकालमा उहाँहरूलाई मैले धेरै माया गर्नुपर्छ र उहाँहरूले दिएको सुझावलाई मैले सङ्कलन गर्नुपर्छ, उहाँको सुझावहरू मैले ग्रहण गर्नुपर्छ र मैले उहाँको सुझावहरूलाई अब ग्रहण गरिसकेपछि मैले मेरा साथीहरूको बिचमा बोर्डमा कुराहरू राख्छु। कुराहरू राखिसकेपछि मैले उहाँहरूको समस्या कार्यान्वयन गर्नुपर्छ भन्ने मैले पूर्ण विश्वास ल्याएको छु।
जस्तो तपाईँले यस अगाडि पनि भन्नुभएको थियो कि गगन थापाको दौडधुप यसपालि खेर जान्छ भन्नुभएको थियो, नभन्दै उहाँको दौडधुप बुढानीलकण्ठमा खेर गएको हो?
होइन, उहाँले अब लाग्न चाहिँ नि उहाँको आफ्नो उम्मेदवार जिताउन एकदम प्रयत्न गर्नुभयो, लाग्नुभयो, तर उहाँ चाहिँ नि अलिकति सक्षम हुनु सक्नु भएन र चुनावको अन्तिम दिन उहाँले बाल उद्धार जुन बुथमा के भन्नुभएको थियो, यो पटक हामीले चुनाव हाम्रो हातमा लिन सकेनौँ, यो पटकको चुनाव चाहिँ नि अब उहाँले पार्टीको कुरा गर्नु भएन, यो पार्टी त्यो मिठाराम अधिकारीले नै यो चुनाव चाहिँ नि उहाँको पक्षमा छ, उहाँले लिएर जानुहुन्छ भनेर ती घोषणा गर्नुभएको थियो।
जस्तो यस अगाडिको निर्वाचनमा जो जनप्रतिनिधिहरू निर्वाचित हुनुभयो ती जनप्रतिनिधिहरूले चरम भ्रष्टाचार गरेको भनेर आम जनताबाट गुनासो आउने गर्छन्। यसपालि त्यो अवसर तपाईँहरूले जनतालाई दिनुहुन्छ कि दिनुहुँदैन गुनासो गर्ने छुट?
यस्तो हो, योभन्दा पहिलाका जनप्रतिनिधिहरूले त्यस्तो भ्रष्टाचार गरेको कुराहरू मेरो आफ्नो कानले चाहिँ नि सुनेको छैन, तर उहाँहरूले काम धेरै राम्रा गर्नुभएको छ। हिजो यहाँहरूलाई पनि थाहा छ कपनको स्थिति कस्तो थियो र अहिले कपनको स्थिति कस्तो छ। धेरै राम्रा कामहरू भएको छ, तर केही कामहरू अधुरा छ। त्यो अधुरा कामहरू पुरा गर्नका लागि हामी अहिले नै भनेका छौँ, हामी तयार छौँ र काम गर्छौँ भनेर लागेका छौँ। तर एउटा कुरो के हुन्छ भनेर भन्दाखेरि यहाँ जुन मेयर, पूर्व मेयर ले यहाँ राम्रा काम गर्नुभएको छ, मन जित्नु भएको छ, तर मन उहाँले काम गर्दा गर्दै पनि यहाँहरूलाई थाहा छ यो देश ठुलो विकराल स्थितिमा भयो। यहाँ दुई दुई वर्ष उहाँले काम गर्न सक्नु भएन कोभिडका कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि केही काम उहाँको अधुरा छन्, त्यो काम हामी सर्वप्रथम त्यसलाई पुरा गर्छौँ र त्यसपछि अनि नयाँ योजनाहरूको हामी सोच बनाउँछौँ।
जस्तो यसपालिको निर्वाचनमा तपाईँ यसपालिको निर्वाचनबाट तपाईँ निर्वाचित भइसके पछाडि तपाईँले यस नगरपालिकामा कस्ता खालका चुनौती देख्नुभएको छ?
मैले देखेको छु, अघि पनि मैले भनिसकेँ, जनताको आवश्यकताहरू भने यहाँ खानेपानी, बाटो, ढल, बत्ती यति हो। त्यसले गर्दाखेरि यो शिक्षा, स्वास्थ्य लगायत अनि पर्यटन, यो हाम्रो बुढानिलकण्ठ नगरपालिका भने यो एउटा सबैलाई सर्वविदितै छ। यो विष्णु भगवानले बास गरेको थान हो, स्थान हो। त्यो स्थानमा हामी राम्रा काम गर्न सक्छौँ र अलि धेरै यहाँका नागरिकहरूलाई खुसी बनाउन पनि सक्छौँ जस्तो लागेको छ। किनकि विष्णु जुन भगवानले पनि हाम्रा सम्पूर्ण हाम्रो जनप्रतिनिधिहरूलाई रक्षा गर्नुहुन्छ र राम्रा बुद्धि दिनुहुन्छ। अघि भने जस्तै यो यहाँ यो भ्रष्टाचारको कुरो त यहाँ हुने सम्भावनै छैन, किनकि हिजो हामीले उम्मेदवारी हुँदाखेरि नै हामी बुढानिलकण्ठ मन्दिरमा गएका छौँ, विष्णुको पाउमा बसेर कसम खाछौँ हामी भ्रष्टाचार गर्दैनौँ भनेर हामीले हिजो विष्णुको पाउमा हामीले दण्डवत गरेर कसम खाएका छौँ।
तपाईँ अब निर्वाचित भइसके पछाडि जो तपाईँसँग पराजित हुनुभयो, तपाईँले योजना कार्यान्वयनमा लाँदै गर्दाखेरि आफ्ना एजेन्डा मात्रै कार्यान्वयनमा लानुहुन्छ अथवा तपाईँसँग जो पराजित हुनुभयो उहाँका पनि राम्रा योजना रहेछन् भने तिनलाई पनि समावेश गरेर अगाडि बढ्नुहुन्छ?
होइन, यो विषयमा के छ भनेर भन्दा जुन विनोदजी हिजो चुनाव घोषणा भइसकेर उहाँ पनि मलाई स्वागत गर्नका लागि आउनुभएको थियो, उहाँले पनि मलाई स्वागत गर्नुभएको छ। स्वागत गरेर मात्र होइन कि उहाँको योजनाहरू पनि मैले कार्यान्वयन गर्नुपर्छ। किन भनेर भन्दाखेरि उहाँ पनि भोलि यो बुढानिलकण्ठको एउटा नागरिक पनि हो, उहाँ राजनीतिज्ञ व्यक्ति पनि हो। त्यसले गर्दाखेरि उहाँको योजनाहरू पनि म एक आपसमा बसेर छलफल गर्छु र उहाँको योजनाहरू पनि मैले यहाँ लागू गरेर नागरिकहरूको बिचमा लिएर आउँछु।
जस्तो यस अगाडिको निर्वाचनमा जुन जुन ठाउँमा प्रतिनिधिहरू निर्वाचित हुनुभयो र जुन जुन ठाउँमा पराजित हुनुभयो त्यहाँ चाहिँ निर्वाचित भएको जनप्रतिनिधिले पराजित भएको उम्मेदवारलाई बन्दै नगर्ने र पराजित भएको उम्मेदवारले निर्वाचित भएको प्रतिनिधिलाई असहयोग गरेको अवस्था थियो। त्यो अवस्था यसपालि बुढानिलकण्ठमा हुन्छ कि हुँदैन होला?
होइन, त्यस्तो हुँदैन। यो के छ भनेर भन्दाखेरि म यहाँहरूलाई भने वैशाख 30 गतेसँग हामी पार्टीका उम्मेदवार हौँ र वैशाख 30 गते पछाडि हाम्रो शपथ ग्रहण हुन्छ। शपथ ग्रहण भइसकेपछि हामी साझा उम्मेदवार हौँ। हामी साझा उम्मेदवारको बिचमा त्यस्तो मत भिन्नताहरू आउँदैन, उहाँहरू बिचमा छलफल गर्छौँ। तर के छ भन्दा उहाँहरू पनि यहाँको नागरिकको काम गर्ने नै हो, म पनि यहाँको नागरिकको काम गर्ने हो। त्यसले गर्दाखेरि त्यस्तो भिन्नता हाम्रो तिक्तता त्यस विषयमा हुँदैन भनेर मैले यहाँहरूलाई भन्न चाहेँ।
तपाईँको यस कार्यकालमा तपाईँले बुढानिलकण्ठलाई कस्तो बनाउँछु जस्तो लाग्छ?
अब मैले यो बुढानिलकण्ठ एउटा समृद्ध बुढानिलकण्ठ बनाउन चाहन्छु। किन भनेर भन्दाखेरि यहाँहरूलाई थाहा छ यो तल फेदीमा बुढानिलकण्ठ, माथि शिवपुरी को जङ्गल छ, यो फेरि राष्ट्रिय निकुञ्जको पनि यो क्षेत्रमा भएको कारणले गर्दाखेरि यो पर्यटनको लागि धेरै राम्रो दृष्टिकोण भएको नगरपालिका हो। यहाँ जुन पर्यटनहरू पर्याप्त मात्रामा आउँछन्। अर्को कुरो के छ भन्दाखेरि फेरि विष्णु भगवान भइसकेपछि पनि यहाँ वास्तवमा एउटा हिन्दू र बुद्धिस्टको बिचमा द्वन्द्व छैन। किन भनेर भन्दा विष्णु भगवान जुन बुढानिलकण्ठमा हिन्दूहरूले पनि दर्शन गर्छन् र त्यहाँ बुद्धिस्टहरूले पनि आएर बिहान बेलुका पाठ पूजाहरू होमहरू सबै गरे हुन्छ। त्यसले गर्दाखेरि यो एकदम राम्रो बुढानिलकण्ठ छ। यो एकदम यहाँका नागरिकहरू बुद्धिस्ट र हिन्दूको बिचमा र अन्य जातिकोहरूको बिचमा पनि यहाँ त्यस्तो भेदभावहरू छैन। सबैजना मिलेर बस्नु भएको छ र आफ्नो धर्म आफैले जुन पालना गर्नुभएको छ। त्यसले गर्दाखेरि यो एकदम शान्त बुढानिलकण्ठ र समृद्ध बुढानिलकण्ठ बनाउन म चाहन्छु।
अन्तिममा देश विदेशबाट टेलिभिजन हेरेर बस्नुभएका आम दर्शकलाई र तपाईँका नगरवासीलाई के भन्न चाहनुहुन्छ?
यो देश विदेशमा बस्ने जुन हामी आम नेपालीहरूको बिचमा म के उहाँहरूलाई भन्न चाहन्छु भनेर भन्दाखेरि उहाँहरूले पनि यो चुनावमा धेरै सहयोग गर्नुभएको छ। फलानालाई मत दिनुपर्छ भनेर उहाँहरूको जुन यहाँ बुवा आमासँग बुझ्दाखेरि पनि उहाँहरूले सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि विदेशमा बस्ने नेपालीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई सुख र समृद्धिको कामना पनि गर्न चाहन्छु। किन भन्दाखेरि विदेशमा समस्या छ, तर वास्तवमा समस्या भए तापनि उहाँहरूले त्यो समस्यासँग जुन भोगेर झेलेर काम गरिरहनु भएको छ, त्यसले गर्दा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र अर्को कुरो के छ भन्दाखेरि जुन हिजो मलाई मत दिएर यहाँ विजय गराउनु भएको छ, उहाँहरू सम्पूर्ण यो हाम्रो पार्टीको मात्र होइन, सम्पूर्ण बुढानिलकण्ठवासी नगर नागरिकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
ल, धन्यवाद।